हेलो भाइ बहिनीहरू, आज मैले क्लास 10 को फोर्स च्याप्टरको न्युमेरिकल पार्ट 2 लिएर आएको छु। पार्ट 1 मा हामीले 4-5 वटा न्युमेरिकल हेऱ्यौँ र बाँकी रहेको न्युमेरिकलहरू चाहिँ आज हामीले हेर्नेवाला छौँ। यो पार्ट 2 भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यो जुन न्युमेरिकलको पार्ट 2 भिडियो छ यसमा मैले एकदमै इम्पोर्टेन्ट र पास्ट न्युमेरिकल क्वेसनहरू ल्याएको छु। अस्तिको बेसिक क्वेसनहरू थियो, अब आजको पार्टमा चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट पहिला आइसकेको एसएलसीमा आइसकेको क्वेसनहरू हामीले गर्नेवाला छौँ। ल अब हामी सुरु गर्छौँ क्वेसन नम्बर 1। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, एसएलसी 2071 मा आइसकेको, अहिले त एसईई छ, यो क्वेसन रिपिट हुने चान्स पनि छ है। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, आइसकेको क्वेसन हो पहिलाको एक्जाममा, त्यही भएर यो क्वेसन तपाईहरुले राम्रोसँग गर्नुहोला। ल क्वेसनमा के भनेको छ भने the mass and radius of the moon are यति केजी एन्ड यति kilometre respectively, calculate the acceleration due to gravity on the moon surface भनेको छ क्वेसनले। क्वेसन पढ्नु होला एकचोटि र यो क्वेसन अनुसारको फिगर पनि बनाउनु पर्ने हुन्छ। सोलुसन लेख्यौँ। अब यो फिगर बनाउनु पर्दाखेरि फिगर यस्तो बनाइदिनुस्, रिप्रेजेन्टेसन त हो यो मुन भयो, यो मुनको दिएको भनेको रेडियस दिएको छ, रेडियस कति दिएको छ, यति दिएको छ भने चाहिँ 1.7 into 10 to the power 3 kilometre दिएको छ। र मास कति दिएको छ मुनको, 7.1 into 10 to the power 22 KG दिएको छ। भयो, मुन हो यो, मुनको मास यति दिएको छ, रेडियस यति किलोमिटर हो, अनि जी को भ्यालु यति दिएको छ। र हामीलाई सोधेको छ acceleration due to gravity, G सोधेको छ। कहाँ? यो सर्फेस हो, यो सर्फेस अफ the मुनमा, मुनको सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर सोधेको छ। र हामीलाई थाहा छ, योभन्दा अगाडिको भिडियोमा पनि मैले एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्ने फर्मुला तपाईहरुलाई भनिसकेको छु, जुन फर्मुला रहेको छ G is equal to GM by R square. This is the formula to calculate the acceleration due to gravity. What is G? G is the universal gravitational constant, M is the mass of the planet अथवा mass of the moon, mass M denotes mass, R is the radius, R is the radius of the planet or radius of the moon. Okay, G is given, M is also given and R is also given. We can easily calculate the के भन्छ value of G. Okay, I will show how to do it है त। ल, we have to write in proper way. Solution given, mass of moon, mass of moon capital M is equal to 7.1 into 10 to the power 22 kg and other radius of moon, radius of moon R is equal to 1.7 into 10 to the power 3 kilometer. Here you have to focus on one thing. Here the unit of radius is kilometer. We have to change it into meter because units are used in SI, SI units are used because kg is the SI unit of mass, so we have to convert this kilometer into meter because while solving numerical we have to convert into unit, we have to convert unit into SI unit है, other unit into SI unit. ल किलोमिटरलाई हामीले 1000 मिटर हो, 1000 लाई 10 to the power 3 लेख्न मिल्छ, यति भयो। 1.7 into base same छ, इन्डिसको ल लाउने, प्रोडक्टमा छ भनेपछि पावर भनेको 3 + 3 6 एड हुन्छ, यति भयो रेडियस। मास भयो, रेडियस भयो। अब यो दिएकै छ जी को भ्यालु 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. Okay, we need acceleration due to gravity. Acceleration due to gravity, G is equal to what? Okay, let me rub this figure. Okay, I can now using formula. G is equal to GM upon R square. Value of G is 6.67 into 10 to the power minus 11, M mass 7.1 into 10 to the power 22 upon R radius is given 1.7 into 10 to the power 6, R is this square. Now अब के गर्ने भने यो पावरवालालाई लास्टतिर लाने। मैले यो भन्दा अगाडिको भिडियोमा भनिसकेको छु कसरी सल्भ गर्ने न्युमेरिकल। यो नम्बरवालालाई अगाडि लेख्ने र पावरवालालाई पछाडि राख्ने है। Into 10 to the power 22 यो आयो, यो जस्ताको तस्तै छ, यो आयो, यो आयो। ल तल 1.7 को स्क्वायर कति हुन्छ? 2.84 into 10 to the power 16, 6 into 2 12, 10 to the power 6 अनि को स्क्वायर भनेको इन्टु 2, 6 2 जा 12। ल अब हामीले क्यालकुलेसन गरौँ है त। क्यालकुलेसन गर्दाखेरि यसलाई यसले मल्टिप्लाई गर्दाखेरि आउँछ 47.375, 47.375 upon 2.89 जस्ताको तस्तै छँदैछ, इन्टु यो गर्दाखेरि बेस सेम छ, पावर भनेको एड हुन्छ, माइनस 11 प्लस 22 तलपट्टि इन्टु 10 को पावर 12 जस्ताको तस्तै छ। ल मैले यतापट्टि मेटेँ, यति भइसक्यो। यति भइसके पछाडि यसलाई यसले डिभाइड गर्दाखेरि 16.38 into 10 to the power minus 11 plus 22 भनेको 11, तलपट्टि केही पनि छैन, into 10 to the power 12 चाहिँ 16.38 into 11, base same छ, पावर घट्छ किनकि डिभाइडमा छ, 16.38 into 10 to the power minus 1 चाहिँ 16.38 बाई 10, किनकि यो भनेको माइनस 1मा छ भने चाहिँ तल आउँदाखेरि 10 हुन्छ, जी भने चाहिँ 1.638 आयो भनेपछि यति आयो। Therefore G is equal to 1.638 meter per second square, किनकि यो जी भनेको एक्सेलरेसन हो, एक्सेलरेसनको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ल बुझ्नुभयो होला, मैले फर्मुला युज गरेँ, जीको भ्यालु हालेँ, एमको भ्यालु हालेँ, आरको भ्यालु हालेर स्क्वायर गरेँ, सल्भ गर्दै गएँ, सल्भ गर्दै गएर जीको भ्यालु जति आयो त्यसको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। ल अब हामी सेकेन्ड क्वेसनतिर जान्छौँ। यो लेख्नुहोस्।